हामी अलिकति ढिला पनि भइसकेका छौँ, त्यसैले समयलाई सदुपयोग। त्यसै गरी प्रधानमन्त्री तथा मन्त्री परिषद आसन ग्रहण गरिदिनु होला। यसै गरी छौँ। त्यसै गरी एनसेलका सीईओ, सञ्चारकर्मी साथीहरू र उपस्थित सम्पूर्ण आदरणीय अलिकति प्रमुख अतिथिज्यू पनि आउनुलाई म हार्दिक अनुरोध गर्दछु।
नौ आतिथ्यतामा यो हाम्रो सचिवज्यू र एमडी कार्यक्रम सुरु गर्दै गर्छौँ। उहाँ जस्तो यहाँहरू सबैलाई टेक पानाको त होइन, अलिकति चाहिँ प्रोग्रेसिभ खालको बनाउनलाई चाहिँ सहयोग।
स्वागतमा रहेको देखिन्छ अहिलेको अवस्थामा र हामीले सञ्चार गर्ने तरिकालाई पनि रूपान्तरण गर्दै दूरसञ्चार प्रदायकहरूले प्रतिस्पर्धी आवश्यकता पुरा गर्न नवप्रवर्तनमा राखेको छौँ र अपर्च्युनिटीहरू पनि छन्, धेरै अवसरहरू पनि छन्। के टेलिकम्युनिकेसन सेक्टर यो विषयमा
अहिले चाहिँ नि टेलिकम सेक्टरको इम्पोर्टेन्स किन छ भनेर भन्ने कुरा त्यो।
कति राम्रो, धेरै धेरै धन्यवाद माननीय मन्त्रीज्यू।
बनाइन्छ। अर्कोतिर चाहिँ अवस्था अलिकति कमजोर छ, त्यहाँबाट चाहिँ त्यो सङ्कटबाट पार गर्नु
सक्ने एउटा जुन चाहिँ नि नेपालमा त्यो बेला भ्याक्युम थियो, किनभने टेलिकम्सहरू यो घटनाक्रम, त्यो घटनाक्रम या विकासक्रम जुन छ।
हुनाले यो इन्भेस्टमेन्ट ओरिएन्टेड हो र सोही अनुसार जुन हुन्छ नि पोलिसी पनि समय अनुसार जुन छ नि पोलिसीमा, लिगलमा।
प्रारम्भिक मस्यौदाहरू पनि बनाइरहेको छौँ। त्यो धेरै ती कुराहरू धेरै लामो।
काम गर्नेछ भन्ने मलाई लाग्दछ। यो टेलिकम्युनिकेसन सेक्टर चाहिँ अझ परिमार्जन हुन आवश्यक छ। यसका नीति नियमहरू चाहिँ टेलिकम्युनिकेसन सेक्टर सर्भाइभ हुने हिसाबले अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्दछ। यस टेलिकम्युनिकेसनको नेपालमा मात्र नभएर अहिले विश्वभर नै यसको उद्देश्य र यसको स्कोप चाहिँ बढ्दै गइरहेको छ। यस परिप्रेक्ष्यमा जति पनि नीति नियमहरू, कानुनहरू बनिरहेका छन् र बन्ने लाइनमा छन्, तिनीहरूले चाहिँ यो टेलिकम इन्डस्ट्रीलाई अझ बढी ग्रो गर्ने, अझ बढी कम्पिटिटिभ बनाउने र यस इन्डस्ट्री मार्फत चाहिँ हाम्रो देशलाई अझ विकास गर्ने र देशका सम्पूर्ण ग्राहकहरूलाई, जनताहरूलाई टेलिकम्युनिकेसन मार्फत नयाँ प्रविधिबाट जोड्नलाई अझ बढी प्रेरित गर्नुपर्ने वातावरण सिर्जना गर्नलाई सबै लाग्नुपर्छ भन्ने मलाई लाग्दछ। यो जुन आज प्रोग्राम आयोजना भएको छ, यो प्रोग्रामको म सफलताको कामना गर्दछु र यो प्रोग्रामले हामी सबैलाई अझ बढी कम्पिटिटिभ, अझ बढी परिष्कृत र अझ बढी नियामक भई हामीलाई काम गर्ने वातावरण मिल्ने इन्भाइरोमेन्ट तयार होस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। र यति भन्दै मेरो आफ्नो सानो वक्तव्य यहीँ पुरा गर्छु। मलाई यस फोरममा सानो वक्तव्य दिने अवसर दिनुभएकोमा म यो टेकपाना ग्रुपलाई चाहिँ हार्दिक धन्यवाद व्यक्त गर्छु र यो प्रोग्रामको पूर्ण सफलताको कामना गर्दछु। धन्यवाद।
टेलिकम्युनिकेसनसँग सम्बन्धित विषयहरूमा, खास गरी यससँग सम्बन्धित नीति कानुनहरूमा छलफल गर्ने विषयमा मन्त्रालयले हामी कार्यक्रम आयोजना गर्छौँ, तपाईँहरूले फिडब्याक दिनुपर्छ भन्ने मैले अनुरोध गरेको थिएँ र उहाँहरूले अहिले हामी गर्छौँ, यहाँबाट पनि सुझाव प्राप्त हुन्छ भन्ने जवाफ दिनुभएको थियो। र सँगसँगै अहिले म के भन्न चाहन्छु भने यो विषयमा मन्त्रालयले ऐन तर्जुमा गर्दैछ। अघि एनटिएको अध्यक्षज्यूले एकीकृत दुरसंचार नीति, आम सञ्चार नीति को सन्दर्भमा मस्यौदा गरेको विषय पनि राखिसक्नु भएको छ। हामी पनि यो क्रिटिकल इस्युजहरूमा छलफल गर्ने कार्यक्रम आयोजना गर्ने विषय म यहाँहरू समक्ष राख्न चाहन्छु। यो कार्यक्रममा अघि प्रस्तुतिकरण गर्नुहुने र प्यानलमा बसेर छलफल गर्नुहुने सम्पूर्ण सहभागीज्यूहरूले यस क्षेत्रको अहिलेको अवस्था र यहाँ रहेका समस्याहरूलाई एकदमै क्रिटिकल्ली एनालाइसिस गरेर पहिचान गर्नुभएको छ र त्यसमा केही सुझावहरू र सल्लाहहरू पनि दिनुभएको छ। यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु र यहाँहरूलाई जानकारी पनि के गराउन चाहन्छु भने यहाँ छलफल गरिएका सबै विषयहरू मन्त्रालयको जानकारीमा छ यो विषयहरू। र मन्त्रालयले दूरसञ्चार ऐनको तर्जुमा गर्दै गर्दा पहिचान गरेका विषयहरूमै आजको छलफल केन्द्रित भएको छ। त्यसकारण यसलाई पनि दूरसञ्चार ऐनको तर्जुमाको सन्दर्भमा एउटा सरोकारवालाहरूको बैठकको रूपमा यसलाई लिन सकिन्छ। यो छलफलले एउटा कन्सेन्सस यहाँ बनेको छ भने टेलिकम्युनिकेसन सेक्टरकै ग्रस इन्कम, रेभेन्यू, प्रफिट लगायत सबै चिजहरू घटेको छ। अघि भन्नुभयो एकजना ब्याड इन्डिकेटर्सहरू छ भनेर भन्नुभएको छ। यसमा हामी सबैको एउटै मत छ र यसको वान एन्ड ओन्ली रिजन चाहिँ दूरसञ्चारसँग सम्बन्धित ऐनमा रहेको अस्पष्टता मात्रै होइन। हामीले सँगसँगै ती अस्पष्टताहरूलाई, दुविधाहरूलाई, समस्याहरूलाई सम्बोधन गर्दै अब नयाँ प्रविधिमा, इनोभेसनमा हामी जानै पर्छ। 5G लगायतका सेवा सञ्चालन र डिजिटल नेपाललाई कार्यान्वयन गरेर अगाडि बढ्न सक्यौँ भने यो सेक्टरलाई चाहिँ अपलिफ्ट गर्न सकिन्छ भन्ने हामी सबैको समान बुझाइ रहेको छ। र सँगसँगै टेक्नोलोजीमा जुन किसिमको तीव्रतर परिवर्तन भयो, टेक्नोलोजी कन्भर्जेन्स भयो, अब यो टेलिकम्युनिकेसन रेगुलेटरलाई यो टेक्नोलोजी कन्भर्जेन्सको आधारमा अब डिजिटल रेगुलेटर बनाउनु पर्छ भन्ने सुझाव पनि यहाँहरूले दिनुभएको छ। यो विषयलाई पनि नोट गरिएको म यहाँ जानकारी गराउन चाहन्छु। सँगसँगै प्रश्नकर्ताज्यूहरूले पनि महत्त्वपूर्ण विषयहरू उठाउनु भएको छ, उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। आजको यो प्रत्येक चरणमा भएका छलफल भएका विषयहरू र केही छलफलमा नआएका विषयहरू पनि छन्। दूरसञ्चार सेवा सञ्चालन गर्दै गर्दा अघि रेगुलेटरको तर्फबाट अध्यक्षज्यूले क्याटेगोरिकल्ली सबै विषयहरू भनिसक्नु भएको छ, त्यसलाई म दोहोऱ्याउन चाहन्न। मन्त्रालयले यो क्षेत्र हेर्दै गर्दाखेरि केही महत्त्वपूर्ण विषयहरू आज छलफलमा आउन सकेका छैनन्। ती सबै विषयलाई सम्बोधन गरेर दूरसञ्चार ऐन र नियमावली तयार गरिनेछ। छिटोभन्दा छिटो यसलाई परिवर्तन गर्नुपर्ने आवश्यकता महसुस गरिएको छ। र मेरो एउटै मात्रै भनाइ यहाँहरूसँग के रहेको छ भने टेलिकम सर्भिस अपरेटर र इन्टरनेट सर्भिस प्रोभाइडरहरू जो जो अहिले कार्यरत हुनुहुन्छ, यो क्षेत्रमा समस्या छ। हाम्रो देशमा मात्रै होइन, समस्या यो सेक्टरमा वर्ल्ड वाइड आइरहेको छ र अरूले क्यापेक्स बढाएर अथवा सर्भिसलाई डाइभर्स गरेर इनोभेटिभ एप्रोचहरू अपनाउँदाखेरि उहाँहरूको इन्डिकेटर राम्रो देखिएको छ। समस्या छ, हामीले स्वीकार गरेका छौँ र अहिले विद्यमान ऐन कानुनलाई नागेर हामीले केही पनि काम गर्न सक्दैनौँ। त्यसकारण तपाईँहरूले यो कानुनको कम्प्लायन्स गर्ने र यो कम्प्लायन्सप्रति पनि इमान्दारिता देखाउन आवश्यक छ। यति गर्नुभयो भने यहाँहरूले उठाउनुभएका सबै समस्याहरूलाई सम्बोधन गर्ने र यो क्षेत्रलाई संरक्षण गर्नेतर्फ मन्त्रालय सधैँ तयार रहिरहनेछ र अहिले पनि रहिरहेको कुराहरू केही अप्ठ्याराका बावजुदहरू पनि हामीले यहाँहरूको विषयलाई क्रमशः सम्बोधन गरिरहेका छौँ। ती विषयहरू यहाँहरू सबै जानकारी हुनुहुन्छ, सबै यो क्षेत्रसँग सम्बन्धित व्यक्तिहरू हुनुहुन्छ। म यति प्रतिबद्धता जनाउँदै यो महत्त्वपूर्ण छलफल आयोजना गरेर हामीले भन्ने भन्दा पनि मन्त्रालयलाई झकझकाउने अथवा एउटा सजिलो बनाउने काम गर्नुभएको छ, त्यसको लागि आयोजक र सम्पूर्ण सहभागीप्रति आभार व्यक्त गर्दै मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
एनटिए रेगुलेटरी अर्ग्यानकै एउटा चाहिँ प्रतिनिधि हुनुहुन्थ्यो, सरकारी एउटा संस्था टेलिकमको पनि प्रतिनिधि त्यहीँ हुनुहुन्थ्यो, मन्त्रालयको सचिव त्यहीँ हुनुहुन्थ्यो। यो सबै हामीले गरिराखेको सुनिराखेको विषय हो। तर आज जुन तपाईँले यो कार्यक्रम गरेर हामीलाई अलिकति प्रेसराइज गरे भन्ने कि झकझकाएको भन्ने कि अनुरोध गरे भन्ने त्यो काम भएको छ, त्यसको लागि म तपाईँहरूलाई धन्यवादै दिन चाहन्छु। सरकार यस्तो कुरोको सधैँ अपेक्षा गरिरहन्छ। तपाईँहरूबाट भाग्ने हाम्रो कुनै पनि योजना पनि छैन, कुनै मनसाय पनि नियत पनि छैन। दुईवटा कुरा मात्रै भन्छु मैले। एउटा चाहिँ के भनेदेखि दुईवटा पार्ट हो खास गरिकन। एउटा तपाईँहरूको धेरै कुरा चाहिँ रेगुलेसनसँग जोडिएको छ, रेगुलेटरसँग जोडिएको छ। अब अपरेटर्स र रेगुलेटरको चाहिँ नेपालमा जे खालको झगडा हुन्छ, द्वन्द्व हुन्छ, भइरहेछ, त्यसले यो चाहिँ यो क्षेत्रमा जे जे समस्या भइरहेछ त्यसैले भएको, पैदा भएको। यो दुईवटा चाहिँ कोलाबोरेट भएर जानुपर्ने, कोअर्डिनेसन गरेर जानुपर्ने दुईवटा संस्थाहरू चाहिँ एकले अर्कोलाई शत्रु ठान्छ, वैरभाव चाहिँ राख्छ, अनि जहिले पनि एक अर्को विरुद्धमा लागिराखेको हुन्छ, मुद्दा पर्छ, सारा हुन्छ, आदि इत्यादि हुन्छ। यो सबै चिज चाहिँ भइरहन्जेलसम्म यो चाहिँ यो IT sector industry पनि डेभलप हुन सक्दैन। यो डिजिटल इकोनोमीमा चाहिँ हाम्रो 3% या चाहिँ के अरे 30 खर्ब चाहिँ पुर्याउने यो दशकभित्र त्यो पनि सम्भव छैन। तर सरकारले एउटा सपना त देख्यो, 16औँ पञ्चवर्षीय योजनामा चाहिँ भन्यो, त्यसले यस्तो चाहिँ के अरे के के मिसनहरू राखेको छ। IT sector एउटा दशक के अरे यो IT दशकको रूपमा चाहिँ यो दशकदेखि सुरु भयो, यो वर्षदेखि भनेर भनेको छ। यो 10 वर्षभित्रको एउटा यात्राको चाहिँ एउटा मिसन त उसले क्लियर गरेको छ नि। 30 खर्ब चाहिँ यसको चाहिँ जिडिपीमा कन्ट्रिब्युसन हुनुपर्छ, यसको 3% डिजिटल इकोनोमीको योगदान हुनुपर्छ हाम्रो जिडिपीमा भन्ने कुरा चाहिँ हाम्रै मन्त्रालयसँग भनेको, यो IT सेक्टरसँग भनेको हो, त्यो कृषि मन्त्रालयसँग भनेको होइन, या त्यो चाहिँ शिक्षा मन्त्रालयसँग भनेको होइन, या त्यो चाहिँ के अरे भूमि व्यवस्था मन्त्रालयसँग भनेको होइन जस्तो लाग्छ मलाई। त्यस कारणले रेगुलेटर भन्ने बित्तिकै राज्य हो, त्यो राज्यको एउटा अङ्ग सरकार हो। सरकारले आफ्नो प्रतिनिधि एनटिए बनाएको छ, त्यति मात्रै फरक हो। एनटिए भनेको नै सरकार हो, राज्य हो भन्ने कुरो बुझ्नुपर्छ। अब यहाँ के अरे पब्लिक प्राइभेट सेक्टरको चाहिँ अपरेटर भन्ने बित्तिकै पब्लिक प्राइभेट सेक्टर कम्युनिटीको पनि कुरा होला, कन्ज्युमरको पनि कुरा होला होइन। त्यसको चाहिँ त्यो तर्फबाट कति चाहिँ हामीले गरेका छौँ भन्ने कुरा। त्यस कारणले म पहिले चाहिँ के भन्न चाहन्छु भने यो चाहिँ दुईवटा पक्षको बिचमा चाहिँ हामी चाहिँ समझदारी भएन, कोएक्जिस्टेन्स भएन, कोलाबोरेसन भएन, पार्टनरसिप भएन र चाहिँ तपाईँको फेसिलिटेसन भएन। रेगुलेटरले पनि खालि रेगुलेसन मात्रै कुराकानी गर्ने, खालि के अरे दण्ड जरिवानाको मात्रै कुराकानी गर्ने, त्यो पनि भएन। अपरेटरले खालि चाहिँ आफ्नो समस्या मात्रै राख्ने चाहिँ राज्यको तर्फबाट चाहिँ हामीले राज्यलाई चाहिँ गर्नुपर्ने कुराहरू के के हो त, हाम्रो दायित्वहरू के हो त, कर्तव्य के हो त हाम्रो राज्यप्रतिको भन्ने कुरा पनि नभुल्ने परिस्थिति छ नि आजको दिनसम्म। यसलाई अन्त्य गर्नुपर्छ पहिलो कुरा। दोस्रो कुरा मैले यहाँ चाहिँ के के कुरा टिपेको छु तपाईँले भन्दा सन्तोषजीले के न के कुरा राख्नु भएको छ, त्यस्तै हाम्रो चाहिँ के अरे बाबुले पनि के कुरा राख्नु भएको छ, अरू पनि साथीहरूले राख्नु भएको छ, सबै साथीहरूले राख्नु भएको छ। त्यो समस्याहरू के के छ आज तपाईँले भनेको कुरा म यहाँ सररमा तपाईँलाई सुनाउँछु। डेटा चाहिँ प्रोटेक्सनको चाहिँ कानुन चाहियो भन्नुभएको छ तपाईँहरूले। त्यस्तै दुरसञ्चार ऐन संशोधन हुनु पऱ्यो भनेको छ तपाईँहरूले। ओटिटीलाई चाहिँ नियमन गर्नु पऱ्यो ओटिटीलाई भन्नुभएको छ। स्पेसली साइबर सेक्युरिटी चाहिँ कानुन बनाउनु पऱ्यो भन्नुभएको छ। अनि IT इन्फ्रास्ट्रक्चरको चाहिँ के अरे निर्माण, डेभलपमेन्ट आदि इत्यादि कुरा पनि गर्नुभएको छ। इक्वल ट्रिटमेन्ट हुनु पऱ्यो अपरेटरहरूको बिचमा, या चाहिँ सरकारको तर्फबाट अपरेटर चाहिँ को भूमिका निर्वाह गरेको टेलिकमलाई पनि भने होला होइन, र एनसेल या अरू चाहिँ यस्तो आइएसपिएन जे जे छ त्यो चाहिँ त्यो के अरे अपरेटरहरू उहाँहरूको पनि कुरा भने होला। इक्वल ट्रिटमेन्ट चाहिँ हाम्रो कानुनले व्यवस्था गरेको छ नि, कहीँ पनि भेदभावको चाहिँ कुरा छैन। त ट्याक्स र चाहिँ के अरे ट्याक्सको बारेमा कुरा उठाउनु भएको छ, रेभेन्यूको बारेमा कुरा उठाउनु भएको छ, रोयल्टीको बारेमा कुरा उठाउनु भएको छ, त्यो धेरै भयो भन्नुभएको छ, त्यो मिलाउने चाहिँ कसरी हो भन्नुभएको छ होइन, त्यो चाहिँ तपाईँको कार्यान्वयन गर्ने लायकको हुनु पऱ्यो, त्यो के अरे हुनु पऱ्यो भन्नुभएको छ। तर तपाईँले गुणस्तरीय सेवाको कुरा कम गर्नुभएको छ। त्यो अघि चाहिँ हाम्रो रेगुलेटर पनि त्यो कुरा राख्नु भएको छ होइन। र टेलिकमको चाहिँ पोलिसी पनि चेन्ज हुनु पऱ्यो भन्नुभएको छ। म सबै टिपिरहेको छु तपाईँको समस्याहरू। र स्पेक्ट्रम डिस्ट्रिब्युसनको चाहिँ रिभ्यू, डिस्ट्रिब्युसनको जे चाहिँ पोलिसी छ, जे चाहिँ निर्णय छ, त्यसलाई चाहिँ रिभ्यू गर्नु पऱ्यो भन्नुभएको छ। र मैले चाहिँ भन्छु तपाईँहरूलाई, अब हामी चाहिँ यो टेलिकम पोलिसी संशोधन गर्दैछौँ। पुरानो चाहिँ टेलिकम पोलिसीले हामीलाई चाहिँ गाइड गर्न सकेन, यो वर्ष हामी गर्छौँ। ब्रोडब्यान्डको पोलिसी चाहिँ 2015मा चाहिँ गरेको हामीले, त्यो पनि पुरानो भइसक्यो। आजको दिनमा चाहिँ के अरे कतिपय कुराहरू चाहिँ यसले चाहिँ पनि सम्बोधन गर्न सकेका छैन। त्यस कारण ब्रोडब्यान्ड पोलिसी पनि हामी बनाउँदैछौँ। र डिएनएफएफ चाहिँ 2019को जे खालको चाहिँ फ्रेमवर्क थियो त्यसलाई चाहिँ हामीले इलाबोरेट गर्ने भन्नुहोस् कि म्याग्निफाई गर्नुहोस् भने, क्वालिफाई गर्नुहोस् कि त्यसलाई अझ विस्तृत गर्ने भन्नुहोस् कि या संशोधन या समृद्ध बनाउने भन्नुहोस्, बनाउँदैछौँ हामी। त्यो अब डिएनएफ चाहिँ 2.0को चाहिँ कुरा गर्ने गरिरहेको छौँ। अब डिएनएफ 2025 पनि भन्न सकिने होला, त्यो पनि हामी गर्दैछौँ। हिजोको कुराले चाहिँ हाम्रो धेरै कुराहरू सम्बोधन गर्दैन। अनि अर्को चाहिँ अब टेक्नोलोजीको कुरा पनि होला।
टेक्नोलोजीको जेनेरेसनको कुरा पनि गर्नुपर्ने होला। हामी चाहिँ नेपालमा चाहिँ 3G 2G चलिरहेको अनि 4G पनि अहिले चाहिँ भन्नलाई भनेको छ, 4G को पनि कभरेज पनि बढाउन नसकेको। सरकार भन्छ 4G coverage चाहिँ नेपालीभरि पुग्नु पऱ्यो, प्रत्येक घरमा पुग्नु पऱ्यो, प्रत्येक टोलमा पुग्नु पऱ्यो, प्रत्येक व्यक्तिको चाहिँ के अरे मोबाइल फोनमा चाहिँ त्यो आउनु पऱ्यो भनेको छौँ हामी। तर आज हामी कहाँ छौँ? हामी त्यसबारेमा पनि हामीले गर्नुपर्ने कुराहरू थुप्रै छन्। अब अरू सबै 6Gमा के अरे जाने बेला भइसक्यो, हामी 5G पनि लन्च गरेका छैनौँ। त्यो पनि चुनौती हामीसँग छँदैछ। 4Gलाई चाहिँ व्यवस्थित गर्न पनि सकेका छैन, त्यसलाई क्वालिटीको बनाउन पनि सकेका छैनौँ। हामी 5G पनि अझ 5Gतिर जानुपर्ने हाम्रो आजको बाध्यता छ। त यो काम पनि हामी चाहिँ यो साल चाहिँदेखि गर्ने भनेका छौँ। त्यस कारणले चाहिँ सबै साथीहरूलाई म के अनुरोध गर्न चाहन्छु भने पहिलो कुरा त पोलिसी नै हो। पोलिसीमा टेकेर हामीले ऐन बनाउनु पर्यो, कानुन बनाउनु पर्यो। त्यो ऐन कानुनलाई चाहिँ कार्यान्वयन गर्नको लागि हामीले नियमावली विनियमावली केही बनाउनु पर्यो, बनाउँछौँ हामी। र अहिलेसम्म हाम्रो एउटा समस्या के छ भने दुरसञ्चार ऐन 2053 बन्यो होइन, 53 बन्यो दुरसञ्चार ऐन। तर हाम्रो आजको विद्यमान परिस्थिति के छ भनेदेखि ऐनभन्दा विपरीत चाहिँ नियमावली छ आजको दिनसम्म। तपाईँ चाहिँ यो कुरा त मान्नुहुन्छ नि। अब इम्पोर्ट लाइसेन्स आदि यदि कुरा चाहिँ तपाईँको ऐनले चाहिँ राम्रोसँग देऊ, छिटै देऊ भन्छ, तर हाम्रो नियमावलीले के भन्छ, त्यसले रोकिराखेको हुन्छ। अनि आजसम्मको हाम्रो अभ्यास चाहिँ हामीले ऐनलाई होइन नियमावलीले समातिरहेको छौँ। मैले हाम्रो भूपेन्द्रजीलाई भनेको हामीले समाउनु पर्ने ऐन हो, नियम होइन। त्यो नियमावली चाहिँ ऐनभन्दा फरक भन्ने ढङ्गले ऐनलाई नागेर नियमावली बनाउनै पाउँदैन, त्यसको भ्यालिडिटी नै हुन्न। त्यो भयो भने नियमावलीलाई समात्ने कि ऐनलाई समात्ने भने ऐनलाई समात्ने हामी, किन नियमावली त हाम्रो के अरे क्याबिनेटले बनाएको या नियम मन्त्रालयले बनाएको, त्यो त हाउसले बनाएको त होइन। त्यस कारणले चाहिँ हामीले त्यो अब नियमावलीलाई चाहिँ के अरे चेन्ज गरिराख्नुभन्दा त पोलिसी नै चेन्ज गर्नुपर्ने छ। पोलिसी चेन्ज गरेपछि हाम्रो एक्ट चेन्ज हुन्छ, त्यो एक्ट चेन्ज भएपछि हाम्रो नियमावली नयाँ नियमावली आउँछ, त्यही अनुसार चाहिँ रेगुलेसन गर्ने काम गर्छौँ हामी। र हाम्रो समस्या कहाँनिर छ भनेदेखि रेगुलेटरी चाहिँ अर्ग्यानको चाहिँ धेरै भूमिका हुन्छ। उसले चाहिँ खालि रेगुलेसनको कुरा मात्रै हो, खालि मैले चाहिँ तिनीहरूलाई चाहिँ कहाँ कहाँ चाहिँ के अरे ट्याक्स बुझाएको छैन त्यो मात्रै होइन, त्यो त हुँदै हो। यो मुलुकमा चाहिँ काम गरेपछि ट्याक्स बुझाउनु पऱ्यो, रोयल्टी बुझाउनु पऱ्यो, या चाहिँ रेभेन्यू बुझाउनु पऱ्यो आदि के आदि भन्छ, या नियम कानुन मान्नु पऱ्यो, राज्यको मन्त्रालयको निर्देशनहरू पालना गर्नु पऱ्यो, के के चाहिँ भनेको छ। तर त्यति मात्रै त्यो मात्रै गरेको छ गरेको छैन भनेर हेर्ने होइन। हामी त प्राइभेट सेक्टरलाई पनि चाहिँ यहाँ चाहिँ आह्वान गरिरहेका छौँ, आफ्नो पनि संस्था छ, त्यसलाई चाहिँ तिनीहरू काम गर्ने चाहिँ परिस्थिति निर्माण गरेको छैन। कतिको के अरे रेगुलेसन, कतिको चाहिँ फेसिलिटेसन गरेको छ त हाम्रो रेगुलेटेड अर्ग्यानले। कोलाबोरेसनको काम मिलिजुली गरेर चाहिँ काम गर्ने चाहिँ एक आपसमा सँगसँगै काम गर्ने कुरा चाहिँ वातावरण कतिको बनाएको छ त। उसको भूमिका भनेको खालि चाहिँ के अरे पाता कस्ने मात्रै होइन होला, उसलाई चाहिँ फुर्क्याउनु पनि पर्ने होला, कन्भिन्स पनि गर्नुपर्ने होला, उसलाई काम गर्ने वातावरण पनि दिनुपर्ने होला। त्यस कारणले चाहिँ कोलाबोरेसनको कुरादेखि लिएर फेसिलिटेसनको कुरादेखि लिएर या चाहिँ तपाईँ पार्टनरसिपको कुरादेखि लिएर रेगुलेसनको कुरासम्म चाहिँ आउँछ। त्यस कारणले यो कुरामा चाहिँ हाम्रो कहीँ न कहीँ हाम्रो पार्टबाट हाम्रो आजको विद्यमान पोलिसी, विद्यमान ऐन कानुन, विद्यमान चाहिँ नियम आदि इत्यादिले गर्दाखेरि यसमा चाहिँ हाम्रो महत्त्वपूर्ण। त्यस कारण अब चाहिँ मलाई लागेको रेगुलेटरी अर्ग्यान जुन चाहिँ नेपाल टेलिकम अथोरिटी भनेको छौँ हामीले, त्यसको छुट्टै ऐन बन्नुपर्छ। दुरसञ्चार ऐनले मात्रै त्यसको चाहिँ विशिष्ट भूमिकालाई निर्वाह गर्न सक्दैन। ट्वाक ट्वाक भन्नु पर्यो। दुरसञ्चार प्राधिकरण एउटा चाहिँ नियमनकारी संस्था हो, नियामक संस्था हो। त्यो नियामक संस्थाको अधिकार यो यो छ, यो सेक्टरमा चाहिँ त्यसको कर्तव्य यो छ भनेर चाहिँ तोक्नुपर्छ। यो चाहिँ तपाईँको के अरे जेनरल ऐन छ नि, टेलिकम्युनिकेसन एक्ट भनेको जेनरल ऐन हो हाम्रो यो सेक्टरको चाहिँ तपाईँको कसरी काम गर्ने भन्ने कुरो। त्यो त त्यो संशोधन गर्नुपर्ने छँदैछ, तर त्यसलाई टेकेर त्यसैमा चाहिँ पनि आधार, त्यसलाई पनि आधार मानेर चाहिँ यसो क्वालिफाई गर्ने भन्छौँ नि हामी, स्पेसिफाई गर्ने भन्छौँ त्यो क्षेत्रको। त्यो यो चाहिँ यो कुराको अभावले चाहिँ हामीले कहिले कहिले चाहिँ धेरै समस्या पैदा भइरहेको छ, त्यसले रेगुलेसन गर्ने काम राम्रो भएको छैन। त्यो पनि हामी गर्छौँ, सुरु गर्छौँ। अब हामी छलफल गरौँ न, हामी तपाईँ हामी सबै बसेर होइन। त्यस कारणले मैले भन्छु दुरसञ्चार ऐन पनि हामी चाहिँ के अरे अहिले ड्राफ्टिङमा छ। नेपालमा चाहिँ किन ढिलो हुन्छ, हाम्रो मन्त्रालयसँग जोडिएको चाहिँ दुरसञ्चार ऐन भन्नुहोस्, आम सञ्चार ऐन विधेयक भन्नुहोस्, दुरसञ्चार विधेयक भन्नुहोस्, या चाहिँ सेक्युरिटी के अरे साइबर सेक्युरिटीको चाहिँ विधेयक भन्नुहोस्, या चाहिँ IT विधेयक भन्नुहोस्, या चाहिँ तपाईँको सामाजिक सञ्चार के अरे विधेयक भन्नुहोस्, या पिएसपीको विधेयक भन्नुहोस्, सबै विधेयकहरू चाहिँ पहिले नै सम्पन्न गरेर हामीले भदौमै सकेको हो, सबै आफ्नो चाहिँ इनिसियल ड्राफ्टिङ चाहिँ भदौमै सकेको। तर हाम्रो आजको चाहिँ दिनको चाहिँ हाम्रो चाहिँ के अरे ब्युरोक्रेटिजम, नेपालको चाहिँ ब्युरोक्रेसी या चाहिँ हाम्रो वर्किङ स्टाइल या वर्किङ प्रोसेस यति लामो छ। मैले त हरेक ठाउँमा चाहिँ म चाहिँ एउटा के अरे सञ्चार तथा सूचना मन्त्रालयको एउटा चाहिँ क्याप्टेन हो, त्यो जहाज चलाइरहेको। त्यो क्याप्टेनले चाहिँ जहाज चाहिँ तपाईँको चाँडै चाहिँ आफ्नो चाहिँ गन्तव्य पुर्याउन चाहन्छ, तर चाहिँ जहाज चलाउने चाहिँ क्याप्टेनले हमेसा ख्याल गर्नुपर्ने। उसलाई चाहिँ जहिले पनि चुनौती के हुन्छ भने त्यो चाहिँ समुद्रको चाहिँ के अरे पानी मुनि चाहिँ जमिरहेको हिउँको ढिक्काहरू छ नि, आइसबर्गहरू छ नि, त्यो आइसबर्गले त्यो जहाजलाई चाहिँ एक्सिडेन्ट गराउन सक्छ। पारीको चाहिँ के अरे उस मात्रै देखेर हुँदैन, होराइजन मात्रै देखेर हुँदैन। त आजको स्थिति त्यही हो। यस्तो यति धेरै आइसबर्गहरू छ हाम्रो चाहिँ कानुन बनाउने कुरामा। हामीले कानुनमा पठाउनुपर्छ, कानुनले चाहिँ 2-3 महिना हल्लाइदिन्छ हामीलाई। हामीले अर्थ मन्त्रालयसँग पठाइदिनुपर्छ, उसले चाहिँ त्यो हाम्रो यो प्रोसेसै गलत छ क्या, प्रोसेस चाहिँ यति लेखिदियो, यो तपाईँलाई चाहिँ धेरै थाहा हुन्न नि यस्तो कुराहरू। अनि त्यो उसले भन्छ, अस्ति मलाई भन्दै थियो एउटा के अरे कानुनको सचिवले के अरे पार्लियामेन्ट्री कमिटीमा हामी ड्राफ्ट गर्छौँ हो, ड्राफ्ट गरेर हामीले चाहिँ तपाईँको ड्राफ्ट गरिसके पछाडि अब यतिको चाहिँ पठाउँदा हुन्छ भने अर्थमा पठाउँछौँ, अर्थले हुन्छ भनिदिनु पऱ्यो, यो हुन्छ भन्नेको जमाना छ। हामी कहाँ आउँछौँ, अर्थको सहमति भयो भने यो चाहिँ तपाईँले पनि सहमति दिनु पऱ्यो, फेरि हामी कानुनमा पठाउँछौँ। अहिले हाम्रो प्रोसेसको कुरा गरेको, नेपालमा किन धेरै काम हुँदैन, चाँडै काम हुँदैन, किन चाहिँ के यस्तो चाहिँ लेथार्जिक चाहिँ परिस्थिति छ भन्ने कुरा यसले जनाउँछ। अनि कानुनबाट आइसकेपछि फेरि हामी मन्त्रालयमा छलफल गर्छौँ, अनि छलफल गरेपछि हामीले मन्त्रालयबाट चाहिँ पास गरेर अब चाहिँ सरकारमा बुझाउनुपर्छ भनेर क्याबिनेटमा लैजाउँछौँ। क्याबिनेटबाट चाहिँ के हुन्छ, क्याबिनेटमा कहाँ छलफल हुन्छ, दफावार छलफल क्याबिनेटमा हुन्छ, हुँदै सम्भवै छैन नि त्यो, यति धेरै एजेन्डा हुन्छ। अनि क्याबिनेटले के भन्छ, ल समितिमा पठाइदिने भन्छ, विधेयक समितिमा पठाइदिन्छ। अनि विधेयक समितिमा पठाइसकेपछि के हुन्छ, विधेयक समितिले कति धेरै चाहिँ के अरे लमेतान गर्छ, त्यहाँ मन्त्रीहरू चाहिँ को सहभागिता कम, सचिवहरूको सहभागिता धेरै हुन्छ, ब्युरोक्रेसी नै हाबी हुन्छ त्यहाँनिर। त्यहाँतिर विधेयक समिति जाँदा कहिले कहिले हामी विज्ञहरू तपाईँहरू जस्तो विज्ञहरूलाई चाहिँ हामी बोलाउन सकौँला, हामी चौलागाई जस्ता चाहिँ साथीहरूलाई या अरू उहाँहरू जस्तै अरू साथीहरूलाई बोलाउन त सक्छौँ हामी। अनि त्यहाँ कति दिन चाहिँ के अरे हल्लिरहन्छ त्यहाँ त्यो विधेयक, सामाजिक सञ्जालको विधेयक चाहिँ कति चाहिँ महिना हल्लियो, त्यो भदौमा तयार भएको, अस्ति भर्खर मात्रै चाहिँ सबै कुराबाट पास भएर अनि त्यहाँबाट फेरि चाहिँ क्याबिनेटमा आउँछ, क्याबिनेट पास गरेपछि बल्ल संसदमा टेबल हुन्छ, त्यो पाक्नुपर्छ, फेरि टेबल भएपछि छलफलको लागि चाहिँ तपाईँको टेबल सचिवालयमा दर्ता गर्नु पऱ्यो, अनि टेबल गर्नलाई फेरि पाक्नुपर्छ, 72 घन्टे समय कुर्नुपर्छ। यो त प्रोसेसै प्रोसेसको देश हो, यो रिजल्टको देश कम हो। त्यस कारणले त्यो समस्या हामीले भोगिरहेछौँ कि मैले तपाईँलाई सबै कुरा चाहिँ त्यसो भएर यो सबै कुराहरू चाहिँ हामीले गर्ने भनेकै छौँ। म के कमिटमेन्ट गर्न चाहन्छु, मसँग अकुपाइड माइन्ड छैन, म प्रिजुडिस भएर पनि कुनै पनि चिज सोच्नुहुन्न भन्ने ठान्छु मैले। जब चाहिँ पूर्वाग्रही भएर चाहिँ कुनै के अरे एजेन्डा ल्याउँछ या कुनै चाहिँ ड्राफ्ट ल्याउँछ, कुनै के अरे यो बिल ल्याउँछ, त्यसमा चाहिँ समस्याको समाधान हुँदैन, सही कुरा भन्न सक्दैनौँ हामी। यो चाहिँ गर्छु मैले भनेर मात्रै यो फलानालाई चाहिँ सेक्छु, फलाना चाहिँ अपरेटर चाहिँ साह्रै न्यु खोज्यो, त्यसलाई चाहिँ म सेक्छु र त्यसलाई म कस्छु भनेर चाहिँ प्रिअकुपाइड भएर यो चाहिँ ल्याइयो, बिल ल्याइयो भने त्यसले फङ्सन गर्दैन। त्यस कारणले फ्री एन्ड ओपन माइन्ड भएर चाहिँ तपाईँहरू सबैसँग के अरे छलफल गर्ने हो, सरकारवालासँग छलफल गर्ने, कार्यान्वयन गर्ने चाहिँ तहको मान्छेहरूसँग छलफल गर्ने, सबै सबै गर्छौँ हामी। त्यस कारणले यो चाहिँ तपाईँको कानुन चाहिँ पोलिसी राम्रो बनाएर सबै चाहिँ भयो भने त्यो घरिघरि चेन्ज गर्नु पर्दैन नि। तर अहिले चाहिँ कुरा चाहिँ अर्को कुरा के पनि छ भने एकपटक बनाएको कुरा सधैँको लागि हुँदैन भन्ने कुरा बुझ्नुपर्छ। आजको दुनियाँ यति धेरै फास्ट ग्रोइङ छ होइन, फास्ट डेभलपिङ छ। अझ त्यसको आइटीको सेक्टर त सेकेन्ड सेकेन्डमा चाहिँ विकास भइरहेछ, त्यसको डेभलप भइरहेछ। त्यो यो सेकेन्ड सेकेन्ड चाहिँ डेभलप भइरहेको ठाउँमा चाहिँ एकपटक बनाएको ऐनले चाहिँ मलाई लाग्छ अब हरेक वर्ष चाहिँ कुनै न कुनै संशोधन गरेर जानुपर्छ हाम्रो IT सेक्टरसँग जोडिएको चाहिँ ऐनहरू। यसको चाहिँ के अरे नेचरले गर्दाखेरि, यसको ट्रेन्डले गर्दाखेरि। तर हाम्रो त उहिलेदेखिको चाहिँ के अरे थाँती भएर बसिरहेको छ। त्यहाँ तपाईँहरूसँग म एउटा मात्रै कमिटमेन्ट के गर्छु भन्दाखेरि म यो 5-7 महिना, 7 महिना त भइसक्यो, म 7 महिनाभित्र म आधा काम सक्छु भनेको थिएँ, क्वार्टर काम पनि सकेको छैन। यो यस्तै यस्तै चाहिँ कुराले। त्यस कारणले म कमिटमेन्ट के गर्छु भने यो वर्ष, यो आर्थिक वर्षभित्र अब कति पास भइसक्छ, कति चाहिँ के अरे हाम्रो मन्त्रालयको तर्फबाट पोलिसीका कुराहरू सबै तपाईँले भनेका पोलिसीहरू हामी नयाँ चाहिँ पोलिसी बनाएर त्यसलाई समृद्ध रूपमा बनाएर चाहिँ बनाउने काम सक्छौँ हामी। पोलिसीको काम त के अरे संसदमा जानु पर्दैन नि, हामीले आफैले सक्छौँ। त्यस्तै प्रकारले नियमावलीहरू चाहिँ जो नयाँ नयाँ पोलिसी जुन बनाएको छ त्यसको आधारमा चाहिँ नयाँ पोलिसीको आधारमा नयाँ कानुन बनाउनु पर्यो, या त संशोधन गर्नु पर्यो या त नयाँ कानुन बनाउनु पर्यो।
त्यो ड्राफ्ट गरेर त्यो सकेर चाहिँ संसदमा पेस गरे सक्ने चाहिँ आफ्नो तर्फबाट काम सक्ने भनेको छ। अनि जहाँ जहाँ चाहिँ सकिएको छ त्यसको लागि चाहिँ काममा चाहिँ जानको लागि अघि हाम्रो चाहिँ के अरे भूपेन्द्रजीले भन्नुभएको छ, तोकिए बमोजिम तोकिए बमोजिम त्यो चाहिँ अस्पष्ट भयो। तोकिएको बमोजिमलाई चाहिँ यो यो भनेर चाहिँ के अरे तोक्ने चाहिँ नियमावली बन्ने हो। किनभने चाहिँ कानुनले सबै कुरा चाहिँ कानुनमा लेखेर साध्य हुँदैन, कानुन सबबाट छोटै हुन्छ। त्यस कारणले चाहिँ के अरे तोकिए बमोजिम हुनेछ भन्यो भने तोकिदिने हो, तल नियमावलीमा चाहिँ त्यसलाई क्वालिफाई गर्ने, यो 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 गर्ने, यो बनाए यो बनाए यो बनाए यो हो भनेर चाहिँ भनिदिने, परिभाषासहितको सबै चाहिँ कुराहरू गर्ने, अनि बल्ल त्यो चाहिँ तपाईँको इम्प्लिमेन्टेसनमा जान्छ। त्यस कारणले यो सबै कुरा अब साइबर सेक्युरिटी एक्ट ल त हाम्रो लास्ट लास्ट फाइनलमै छ होइन। अब यो चाहिँ साइबर सेक्युरिटी र चाहिँ सामाजिक सञ्जालको सम्बन्धी चाहिँ ल चाहिँ प्रधानमन्त्रीले पनि यसलाई चाहिँ यसमा चासो राख्नुभयो होइन। र आजको दिनको सबभन्दा चाहिँ हिरो एजेन्डामध्येको चाहिँ यो सरकारको एउटा यो दुईवटा एजेन्डा पनि हो। साइबर सेक्युरिटी चाहिँ ल चाहिँ के अरे बनाएर चाहिँ साइबर क्राइमहरू चाहिँ भेटेर त्यसलाई कसरी कन्ट्रोल गर्ने होला, कसरी नियमन गर्ने होला, कसरी व्यवस्थित गर्ने भनेर आज चुनौती छ नि। हरेक चाहिँ महिना महिनामा करोडौँ करोडौँ रुपियाँ चाहिँ साइबर के अरे क्राइमका कारणले चाहिँ ठगियो भन्ने छ, आदि इत्यादि भन्ने छ, मान्छेले हत्या भयो भन्ने छ, के भन्छ आदि इत्यादि छैन थुप्रै। त्यसको बारेमा गभर्मेन्ट अहिलेसम्म ल छैन हाम्रो मुलुक त्यस्तो सही छ होइन। अनि प्रहरीको साइबर ब्युरोले के भन्छ अनि त्यो विद्युतीय चाहिँ के अरे ऐन चाहिँ के छ, नियमन ऐन एउटा छ, त्यसको चाहिँ सहारा लिएर काम गरिराखेको छ। भनेपछि हाम्रो स्टेट त त्यहाँनिर छ। त्यस कारण यो सबै कुरा यो चाहिने चिजहरू सबै गर्छु मैले, यति प्रतिबद्ध गर्छु तपाईँहरूलाई। सबै नीति ऐन र नियमावलीहरू बनाउँछु। दोस्रो कुरा प्राइभेट सेक्टरले मेरो भन्नु केही छैन, तपाईँहरू घट्यो भनेर चाहिँ चिन्ता भइरहेछ, अलिअलि तपाईँको पनि कमजोरी छ भने देख्छु मैले टेलिकम र चाहिँ के अरे नेपाल टेलिकम र यो एनसेललाई भनेको आज चाहिँ के अरे फिल्ड चाहिँ चेन्ज भइसक्यो तपाईँहरू पुरानै ठाउँमा बसिरहेको छ। अब चाहिँ के अरे भोइस डेट के अरे भोइसको आधारमा चल्ने चिज सब डेटामा चलिसक्यो, सब नेटमा आइसक्यो। तपाईँहरूको चाहिँ वर्किङ क्षेत्र पनि त यता सिफ्ट गर्नु पऱ्यो नि, कसले रोकेको छ र तपाईँहरूलाई? रोकेको छैन। अनि आइएसपीलाई चाहिँ तपाईँले चाहिँ आफ्नो शत्रु किन ठान्नुहुन्छ? आफ्नो प्रतिस्पर्धी हो, उसले गर्दाखेरि तपाईँको वर्किङ इफिसियन्सी चाहिँ बढाएको छ भन्ने कुरो सब मान्नुहोस्, हातमा हात मिलेर अगाडि बढ्नुहोस्। अनि अहिले त आइएसपी र फेरि चाहिँ तपाईँको टेलिकम के अरे टोली चाहिँ तपाईँको बिचमा फेरि दुईवटा राइभल जस्तो भएर, राइभल होइन तपाईँहरूको त्यो प्रतिद्वन्द्वी हो, प्रतिस्पर्धी हो तपाईँको, जसले गर्दा तपाईँको वर्किङ इफिसियन्सी पनि बढोस्, तपाईँको चाहिँ इन्कम पनि बढोस्, तपाईँको कार्यक्षमता पनि बढोस्, कार्य क्षेत्र पनि बढोस्। प्याराडिगमा सिफ्ट भइसकेपछि हाम्रो चाहिँ वर्किङ स्टाइल पनि सिफ्ट गर्नुपर्छ, वर्किङ क्षेत्र पनि हामीले सिफ्ट गर्नुपर्छ। त्यो काम त गर्नु पऱ्यो नि तपाईँहरूले। त्यो एउटा मन्त्री जस्तो मान्छेले चाहिँ सिकाइराख्नु पर्दैन, तपाईँ त व्यवसाय त तपाईँहरू व्यवसाय तपाईँहरूले जान्नु पऱ्यो, म त व्यवसाय त होइन, त्यहाँ पनि होला के। अनि अर्को चाहिँ यो चाहिँ के अरे अघि मैले भनेको छु यहाँ चाहिँ ट्याक्स भयो, फीहरू चाहिँ धेरै भयो, एकदमै चाहिँ यसमा चाहिँ चेन्ज हुनु पऱ्यो भनेको छ। High spectrum fee, high microwave frequency fee, एकदम चाहिँ लाइसेन्स चाहिँ renewable fee, delay of import licence आदि इत्यादि चाहिँ भनेको छ। डिले अफ इम्पोर्ट लाइसेन्सको चाहिँ कुरा त मैले अलि भनिसकेँ होइन, तर चाहिँ यो हाम्रो अहिले जे चाहिँ नीति यो चाहिँ ऐन कानुन संशोधन हुन्छ यसमा चाहिँ पनि छलफल गरेर कोही ठाउँमा बढ्न सक्छ, कोही ठाउँमा अलिकति घट्न सक्छ। तर जो जुन खालको चाहिँ तपाईँको रिन्युअल चाहिँ फी थियो नि 20 अरब चाहिँ लाग्ने, त्यो आफैमा अव्यावहारिक थियो, त्यो अवस्तुवादी थियो त्यो चाहिँ त्यो निर्णय। अब इन्कम ट्याक्सको आधारमा त्यसलाई चाहिँ गर्नुपर्छ भन्ने कुरामा हामी सहमत छौँ। हाम्रो चाहिँ ड्राफ्टिङमा हामी त्यो कुरा राखेका छौँ। अहिले तपाईँहरूबाट जे जे समस्या आएको छ, यो IT सेक्टरलाई कसरी इन्डस्ट्रीमा डेभलप गर्न सकिन्छ, नेपाललाई कसरी IT hub गर्न सकिन्छ, डिजिटल इकोनोमीमा चाहिँ इकोनोमीले चाहिँ कसरी कन्ट्रिब्युसन दिन सक्छ हाम्रो जिडिपीमा भन्ने कुरामा कमसेकम म कन्भिन्स छु र त्यो कुरामा हामी लाग्नुपर्छ भन्ने कुरामा छु। त्यसो खालि चाहिँ तल जाँदाखेरि के के गर्ने भन्ने कुरो तपाईँहरूले यथोचित चाहिँ सल्लाह दिनु होला, मलाई सुझाव दिनु होला, भएन भने आलोचना पनि गर्नु होला। त्यसमा पनि मेरो कुनै चाहिँ ए त्यसले हामीलाई आलोचना, मन्त्रीलाई आलोचना गर्ने भन्ने मन्त्री होइन, म चाहिँ तपाईँलाई म कन्भिन्स गर्न चाहन्छु। मैले कमजोर गरेको थिएँ, तपाईँले देखाउनुहोस्। हो, त्यसो भयो भने बल्ल चाहिँ काम गर्न सकिन्छ भन्ने लाग्छ है कि। त्यस कारणले अहिले हामी चाहिँ एआईको पोलिसी बनाउँदैछौँ, त्यो तपाईँहरूसँग जोडिएको होला, धेरै रूपमा आइटीसँग सेक्टरसँग जोडिएको कुरा छ। त्यसमा पनि मलाई यथोचित सुझाव दिनु। हामी पोलिसी बनाउँछौँ, लास्ट लास्ट चरणमा पुगेका छौँ हामीले आह्वान पनि गरेका छौँ। अब अहिले धेरै चाहिँ साथीहरूले चाहिँ के अरे सुझाव पनि दिइरहनु भएको छ। यो पोलिसीहरू बनाउने कुरामा पनि हामी पोलिसीहरू बनाउँदाखेरि टेलिकम पोलिसीमा थप चाहिँ के के सुधार गर्नुपर्छ भन्नु होला, सुझाव दिनु होला। अहिले लेखेर पठाउनु भयो भने हुन्छ, हामीले आह्वान गर्नु के अरे पर्खिराख्नु पर्दैन। ब्रोडब्यान्ड पोलिसीमा पनि हाम्रो कहीँ न कहीँ सुधार गर्नुपर्ने होला, त्यो पनि हामी गर्छौँ। 5G के अरे नेटवर्क चाहिँ लन्च गर्दाखेरि चाहिँ कहाँ कहाँ गर्ने, कसरी गर्ने, अब यो त व्यवसाय पनि जोडिएको छ। कोही सधैँ घाटा बेहोरेर चाहिँ के अरे घाटा बेहोरेर कसरी व्यवसाय गरिरहेको छ भन्ने कुरो मलाई थाहा छैन दुनियाँमा। त्यो सबै व्यवसाय गर्ने संस्थाहरूले चाहिँ तपाईँको आफ्नो व्यवसायलाई हेर्ने, त्यसको क्वालिटी बढाउन खोजेको हामीले न्यू चाहिँ के अरे तपाईँको टेक्नोलोजी प्रयोग गरेर चाहिँ हामीले चाहिँ आफ्नो चाहिँ कामको क्षेत्रलाई अझ प्रभावकारी बनाउन खोजेको होला नि त। त्यो चाहिँ गर्ने भन्ने चाहिँ लाग्छ मलाई होइन। यति काम चाहिँ गर्न सक्यो भने धेरै होला। मसिनो कुरा म किन गएन भने फलानाको यस्तो फलाना यस्तो भनेर भन्न जरुरी नै छैन। जे कुराहरू तपाईँले भन्नु, तपाईँले भन्दा मैले अलग के भने एनटिएको चाहिँ थप चाहिँ उसको विशेष कानुन बनाउनुपर्छ भन्ने मलाई लाग्छ। भ्रष्टाचार नियन्त्रण ऐन हामीले बनाइसक्यौँ नि, भ्रष्टाचार नियन्त्रण ऐन बनाएर पुग्यो त, अख्तियार बनाएको छ, अख्तियारको विशेष ऐन जसरी बनाएको छौँ यसको पनि ऐन चाहिन्छ भन्ने मलाई लागेको छ। यसको प्रभावकारी चाहिँ कार्यान्वयनको लागि, प्रभावकारी रेगुलेसनको लागि, रेगुलेसन मात्रै होइन प्रभावकारी चाहिँ फेसिलिटेसन र चाहिँ तपाईँको कोअर्डिनेसनको लागि हामीलाई चाहियो, ताकि यो सेक्टर चाहिँ धेरै चाहिँ सर्भाइभ हुन सकोस्, यो चाहिँ त्यो फ्लोरिस हुन सकोस् होइन। त्यो यति कुरा भनेर फेरि पनि म तपाईँहरूसँग फेरि पनि अनुरोध गर्छु, यो सबै कुराको चाहिँ रिभ्यू हुन्छ, हाम्रो अहिलेसम्म भएको कमी कमजोरहरूको रिभ्यू हुन्छ। त्यसलाई कहीँ कसरी रिभ्यू मैले भनेको छु, मेरो मन्त्रालयमा म आएको दिनदेखि मेरो चाहिँ के अरे हुलाक सेवाबाट त्यसलाई इ कमर्समा लगेर हुन्छ कि डिजिटाइज गरेर के हुन्छ, रेभेन्यू ह्वात्तै बढाउने, अरबौँमा बढाउने। हाम्रो विज्ञापन बोर्ड छ त्यसले चाहिँ के अरे हाम्रो चाहिँ के अरे रेभेन्यू चाहिँ स्वात्तै बढाउने, आम्दानी गर्ने। हाम्रो चाहिँ के अरे गोरखापत्र संस्थानले पनि आफ्नो चाहिँ निर्वाह आफै गर्ने, या पिएसबीले पनि आफ्नो निर्वाह आफै गर्ने। यद्यपि पिएसबीको चाहिँ छुट्टै भूमिका होला, फेरि पनि त्यो हाइब्रिड रूपमा चलाउनुपर्छ भन्छु मैले, भनेका छौँ हामीले। धेरै चाहिँ देश र जनताको लागि काम गर्छ, तर आफूलाई बाँच्नुको लागि उसले चाहिँ सर्भाइभ हुनलाई केही न केही उसले कमर्सियल काम पनि गर्नुपर्छ भनेका छौँ। हाम्रो एनटिएले यति धेरै भूमिका निर्वाह गरोस् कि हाम्रो चाहिँ टेलिकमले एनटिएसँग जोडिएका, हाम्रो यो सेक्टरसँग जोडिएकाहरूले सबैले धेरैभन्दा धेरै आम्दानी गरेर धेरै रेभेन्यू बुझाओस् क्या। तपाईँलाई चाहिँ आम्दानी के अरे रेभेन्यूको चाहिँ के अरे दर धेरै राखेर रेभेन्यू धेरै बढाउँछ भन्ने विश्वास छैन मलाई। म त्यो काम पनि गर्दिनँ। रेभेन्यू बरु थोरै राखौँ, तर उनीहरूलाई व्यवसाय धेरै गर्न दिएर धेरै चाहिँ के अरे व्यवसायको चाहिँ के अरे आम्दानी मार्फतै चाहिँ रेभेन्यू लिने पोलिसीमा जाउँ न भन्छु मैले। त्यस कारणले तपाईँले त्यो काममा तपाईँहरूको लागि म चाहिँ कोअपरेट गरेर म तयार छु, चाहे प्राइभेट सेक्टर होस्, चाहे चाहिँ तपाईँको के अरे सरकारी सेक्टर होस्। र यही भएर चाहिँ तपाईँको के अरे कमर्सियली जानुपर्छ, जनताको पनि अलिकति सिभिलियन चाहिँ सुप्रिमेसी चाहिँ या चाहिँ त्यो पनि हुनु पऱ्यो। या त्यसमा चाहिँ हाम्रो सरकारी भनेपछि के हुन्छ भने सरकारको विभाग या मन्त्रालय जसरी चल्छ त्यो त्यसरी चल्न थाल्छ क्या। तिनीहरूको वर्किङ एफिसियन्सी कमजोर छ। मैले चाहिँ आफ्नै आलोचना आफैले गर्छु, म सरकारको एउटा मन्त्री हो, मेरो चाहिँ वर्किङ एफिसियन्सी कमजोर छ अरू निजी क्षेत्रको चाहिँ भन्दा। निजी क्षेत्र वर्किङ एफिसियन्सी धेरै चाहिँ उहिले हुन्छ। म उदाहरण किन भन्छु, एउटा चाहिँ के अरे निजी अस्पतालको चाहिँ नर्सले कति पाउँछ? 10-15 हजार पाउँछ। सरकारी अस्पतालको नर्सले कति पाउँछ? एउटा के अरे खरदारले पाउने चाहिँ 30-35 हजार होला उसको। एउटा चाहिँ के अरे बोर्डिङ स्कुलको चाहिँ मास्टरले कति पाउँछ? बोर्डिङ स्कुलको मास्टरले 15 हजारमा काम गर्छ, 20-30 हजारमा 40 हजारमा हाई स्कुलको चाहिँ तपाईँको लेभलको चाहिँ दरबन्दीको मास्टरले काम गर्छ। सरकारले कति दिन्छ उनीहरूलाई? अहिले चाहिँ प्रथम चाहिँ के अरे मावि तहको प्रमोसन भएर के अरे प्रथम उसमा गयो भने उसले कति पाउँछ? 70-80 हजार पाउँछ। 70-80 हजार सरकारको तलब खाएर चाहिँ पढाउने चाहिँ टिचरको स्कुलले उत्पादन गरेको विद्यार्थी या त्यो एसएससीमा ल्याएको रिजल्ट र 30-40 हजार चाहिँ तलब खाएर चाहिँ बसेको चाहिँ त्यो प्राइभेट सेक्टर चाहिँ कति धेरै फरक छ। त्यस कारणले सरकारी भनेपछि चाहिँ के हाम्रो लिगेसी कस्तो भएछ भने एकदम यति धेरै के अरे लाल फिताशाही, यति धेरै चाहिँ तपाईँको सरकारको काम कहिले जाला घाम भन्ने, कुनै आफ्नो चाहिँ रेस्पोन्सिबिलिटी चाहिँ नबोक्ने, आफ्नो रेस्पोन्सिबिलिटी माथिल्लो हाकिमलाई चाहिँ देखाइदिने, हाकिमले अर्कोलाई देखाउने, अर्कोलाई देखाउने, अर्कोलाई देखाउने, ब्युरोक्रेटिजमको चाहिँ यो चाहिँ रेड ट्यापिजमले गर्दाखेरि त्यहाँ काम हुँदैन। त्यस कारणले टेलिकमको चाहिँ अब चाहिँ जनताको सेयर अलिक बढाइदियो भने हाम्रो चाहिँ के अरे वर्किङ कमिटीमा या चाहिँ एक्जिक्युटिभ कमिटीमा चाहिँ जनताको प्रति सेयर होल्डरहरूको प्रतिनिधि बढी आउला नि त। त्यसले गर्दाखेरि चाहिँ त्यो मन्त्रीले या मन्त्रालयले मात्रै सेलेक्ट गरेर पठाएको या चाहिँ नियुक्ति गरेर पठाएको मान्छेहरूको चाहिँ काम गरेन भन्छु मैले। हामी त्यस्तै त्यस्तै ल्याउँछौँ, हाम्रो परिस्थिति यही छ भने त्यस कारणले त्यस्तो चाहिँ मान्छे ल्याउने ठाउँ पहिले कानुनले नै चाहिँ के अरे अर्कोतिर चाहिँ सिफ्ट गरिदिनु पऱ्यो क्या, ताकि इफिसियन्ट मान्छेहरू आओस्, अनेस्ट मान्छेहरू आओस्, त्यो संस्था चाहिँ राम्रोसँग चल्न सकोस्। हाम्रो पोलिसी चाहिँ नयाँ पोलिसी बनाउँदाखेरि नयाँ बनाउँदाखेरि यो कुरोमा ख्याल पुऱ्याउनु तपाईँले यो सुझाव दिनु होला। कमसेकम चाहिँ त्यहाँको एक्जिक्युटिभ चाहिँ चेयरम्यान सहितको अरू मान्छेहरू चाहिँ सिलेक्सन गर्ने कुरा अलिकति चाहिँ रेस्पोन्सिबल बनाइयो भने, अलिकति मेरिटोक्रेसीमा विश्वास गरियो भने असल शासनलाई असलै मान्छे चाहिन्छ। असल शासन नभइकन आम्दानी पनि गर्न सक्दैन, सरकारको तर्फबाट हेर्दाखेरि भ्रष्टाचार पनि नियन्त्रण गर्न सक्दैन। त्यस कारण त्यो चाहिँ हुनको लागि पनि हाम्रो ऐन कानुन चाहिँ के अरे यो परम्परागत रूपले बनाउनु नयाँ बनाएर केही पनि फाइदा छैन। यो सबै चिजमा चाहिँ नयाँ आउनु पर्यो। त्यसो भएर अब हेर्नुहोस् त, एउटा उदाहरण भन्छु, हाम्रो टेलिकम, हाम्रो रेडियो नेपाल, अब अलिअलि एनटिभी होला, उता गोरखापत्र संस्थान पनि मान्छेहरू थुप्रिया छ थुप्रिया छ थुप्रिया छ थुप्रिया छ। एउटा मन्त्री आउँछ थुपार्छ, अर्को मन्त्री आउँछ थुपार्छ। एउटै जिल्लामा चाहिँ राजशासकको प्रतिनिधि दुई तिनजना हुन्छन्, टेलिभिजनका दुई तिनजना हुन्छ, रेडियो नेपालका दुई तिनजना हुन्छन्। काम के हुन्छ? केही पनि हुँदैन। काम के गर्छ? केही पनि गर्दैन। तर राजनीति हाम्रो त्यो ठाउँमा छ। यो सबै चिजबाट बिस्तारै बिस्तारै कसरी मुक्त गर्ने भन्ने सोच्नु पऱ्यो हामीले। यसरी चाहिँ मुलुक सधैँ चल्दैन। त्यसैले अब टेलिकमको चाहिँ तपाईँलाई थाहा छ एभरेज चाहिँ के अरे एज कति होला त त्यसको चाहिँ तपाईँको वर्किङ त्यहाँको वर्करहरू इम्प्लोइहरूको 54 वर्ष छ। त्यो बुढौलीमा गइसक्यो, त्यो सबै त्यो संस्थै बुढौलीमा गइसक्यो। नयाँ जेनेरेसनको मान्छेहरू इनरोलै छैन कि त्यस्तो गरेको छैन। यति धेरै चाहिँ छ। एनसेलको चाहिँ 700 छ, त्यसको चाहिँ 4000 भन्दा बढी छ। 4000 भन्दा बढीले भन्दा त्यो 700ले बढी काम गरेको देख्छु म चाहिँ। त्यस कारणले चाहिँ यो सरकारको मात्रै बनाउँदाखेरिको समस्या यही हो। त्यस कारणले सेयर अब बढाउँदै लैजानुपर्छ। सकिन्छ भोलिको दिन 39-49% होला, तर आज कमसेकम 30% त बढाउनु पर्यो। सबै चाहिँ हाम्रो प्रधानमन्त्रीज्यूले त्यही भन्नुभएको छ, यो के अरे एनटिसी होला या चाहिँ तपाईँ विद्युत प्राधिकरण होला, नागरिक उड्डयन प्राधिकरण या के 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 होला, जहाँ जहाँ चाहिँ अब ओइल कर्पोरेसन होला या चाहिँ एनएसी होला, सबै सबै ठाउँमा अब कम्तीमा चाहिँ 30% सेयर पब्लिकको हुनुपर्छ, जनताको हुनुपर्छ। सरकारको चाहिँ बाट चाहिँ त्यसो हो भने बल्ल चाहिँ त्यो सुपर स्ट्रक्चरको कम्पोजिसनमा केही न केही निगरानी राख्ने मान्छेहरू आउला। त्यो कार्यकारी चाहिँ प्रमुख हुन्छ या मन्त्री हुन्छ, जे जे हुन्छ त्यस्तो होला। र त्यसले चाहिँ त्यसको वर्किङ इफिसियन्सी अलिअलि बढ्ला, त्यहाँ अलिअलि ट्रान्सपेरेन्ट कामहरू होला, त्यहाँ रुल अफ ललाई चाहिँ अलिकति के अरे बढी मान्ला होइन। अनि त्यहाँ चाहिँ त्यो चाहिँ अलि पब्लिकप्रति या चाहिँ आफ्नो कन्ज्युमरप्रति एकाउन्टेबल बन्ला। त्यो रेड ट्यापिजम त्यहाँ बिस्तारै हटाउँदै गएपछि भने त्यो सेन्सबाट हामीले भनेको हो। त्यो अब कुनै चाहिँ तपाईँको के अरे पुँजीपतिलाई त्यहाँ चाहिँ या चाहिँ जनतालाई चाहिँ त्यहाँ सेयर बढाउनलाई चाहिँ भन्ने उद्देश्य ल्याएको भने फेरि अर्कोतिरबाट प्रचार हुनसक्छ, त्यस्तो होइन। यो म्यानेजमेन्टमा चाहिँ त्यो कुरोको चाहिँ पनि असर गरोस्, त्यो वर्किङ चाहिँ तपाईँको फोर्समा चाहिँ त्यसको पनि असर परोस्। जे जे खालको चाहिँ छ त्यो अत्याधिक चाहिँ जहाँ जहाँ पोलिटिसाइजेसन भएको छ त्यसले चाहिँ काम गरेको छैन भन्ने कुरो चाहिँ हामी बुझ्नुपर्छ। सोभियत सङ्घ त्यसै ढलेको छैन भन्ने कुरो हामीले धेरै बुझेका छौँ। त्यत्रो चाहिँ के अरे क्रान्ति गरेको, त्यत्रो मान्छे मरेर बचाएको त्यो शासन यस्तै यस्तै गतिले गर्दा गर्लाम गुर्लुम ढलेको पत्तै पाएन, जोगाउनै सकेन गोर्बाचोभले। गोर्बाचोभको उद्देश्य त त्यो के अरे त्यहाँ चाहिँ प्रतिक्रान्ति होस् भन्ने थिएन नि त। पेरेस्ट्रोइका भन्यो, ग्लासनोस्ट भन्यो होइन, खुल्लापन ल्याउने सबैमा भन्यो, पुनर्संरचना गर्ने भन्यो, राम्रो उद्देश्यको साथ गरेको। किनभने गोर्बाचोभन्दा अगाडि त्याङ साओपिङले चिनमा त्यो सुरु गरेको परम्परागत चिनिया त्यो के अरे कम्युनिस्टको शासन जस्तो थियो त्यसमा व्यापक सुधार ल्यायो उनले चाहिँ त्याङ साओपिङले। उनले त्यसलाई आफ्नो कन्ट्रोलमा राख्न सके, त्यो ठिक ढङ्गले त्यसलाई चाहिँ इम्प्लिमेन्ट गर्न सक्यो, आजको चाहिँ आधुनिक चिन बन्यो। सोभियत सङ्घ त्यस्तो चाहिँ तपाईँको के अरे चाहिँ डेभलप कन्ट्री थियो होइन, तर त्यो सोभियत सङ्घ चाहिँ गर्लाम ढल्यो। किन भनेदेखि नयाँ विचार ल्याएर मात्रै हुँदो रहेछ, नयाँ विचारलाई कसरी चाहिँ तपाईँको कार्यान्वयन गर्दै लैजाने भन्ने कुरामा ध्यान दिन सकिएन भने त गोर्बाचोभ भइन्छ नि। हामीलाई चाहिँ गोर्बाचोभ हुनु पनि छैन नयाँको बहानामा। त्यस कारणले त्यो चाहिँ के अरे चिजमा हामी सबैले आत्मसमीक्षा गरिएन भने खालि चाहिँ तपाईँको त्यो सरकारको चाहिँ नीति, मन्त्रीहरूको चाहिँ आदेशमा चल्ने या सचिवहरूको चाहिँ निर्देशनमा चल्ने या सरकारले जे भन्छ त्यो मात्रै गर्ने, अरू दायाँ बायाँ नगर्ने, नातावाद कृपावाद या चाहिँ तपाईँ राजनीतिवाद चाहिँ जब त्यहाँ चाहिँ के अरे हाबी हुने संस्थाहरूले दुनियाँमा कहीँ चाहिँ गरी खाएको छैन, त्यो चाहिँ हामीले चाहिँ बुझेका छौँ। त्यस कारणले त्यो यो चाहिँ समस्याबाट कसरी मुक्त हुने, यो मुक्त भएर मात्रै यो क्षेत्रको चाहिँ समस्या समाधान हुन्छ भन्ने ठान्छु म। म चाहिँ इमानपूर्वक यो कामको प्रारम्भ गर्छु। बेला सकिन्जेलसम्म यो काम सकेर चाहिँ जान्छु भन्ने चाहिँ निस्कन्छु भन्ने छ मलाई। त्यस कारण तपाईँले मलाई साथ दिनु होला। म यो कुनै भाषणलाई भाषण गरे होइन, साँच्चै नै काम गरौँ भन्ने चाहिँ उसले चाहिँ भनेको छ यो कुरा। यो कुरामा तपाईँहरू सबै यो चाहिँ तपाईँको अपरेटरहरूको चाहिँ साथ समर्थन चाहिन्छ, नागरिक समाजको विज्ञहरूको सबैको चाहिँ साथ समर्थन चाहिन्छ। कसरी चाहिँ आखिर देश बनाउने कुरा हो, देश बनाउने कुरामा यो चाहिँ नयाँ प्रविधिको चाहिँ प्रयोगले कसरी विकास गर्न सकिन्छ भन्ने कुरामा चाहिँ केन्द्रित भएर चाहिँ मैले यो कुरा भनेको हो होइन।
नयाँ इनोभेसनहरू ल्याउनुहोस्, चाहिँ तपाईँको अरू अरूलाई अमेरिकनलाई जित्नुहोस्, युरोपियनलाई जित्नुहोस्, चाइनिज या चाहिँ जापानिज या इन्डियनलाई जित्नुहोस्। हाम्रो युवा चाहिँ हरूमा पनि तपाईँको IT विद्यार्थीहरूमा, विज्ञहरूमा पनि यो चाहिँ क्षमता छ भन्ने कुरो मैले देख्छु। यसको चाहिँ यो चाहिँ क्षमताको कुनै लिमिटेसन छैन, कुनै बोर्डर छैन। त्यसमा चाहिँ हामी चाहिँ विकास गर्न सक्छौँ। यो काममा तपाईँहरूलाई थप योभन्दा चाहिँ के के गर्नुपर्छ, पोलिसीमा के के चाहिँ निर्णय गर्नुपर्छ र ऐन कानुनमा कस्तो व्यवस्थापन गर्नुपर्छ, म तयार छु, मलाई भन्नुहोला। र तपाईँहरू चाहिँ तपाईँको सफलताको लागि म शुभकामना दिएर अनि यति धेरै वात्तै चाहिँ तपाईँको 70 अरब चाहिँ रोयल्टी आयो भन्ने ठाउँमा चाहिँ 700 अरब रोयल्टी ल्याउँ न, त्यो बिग्रिन्छ र बिग्रिँदैन होला नि त। त्यो काम तपाईँले गर्नुपर्छ। हामी तपाईँहरूसँग, म त्यो काम मैले गरेर सक्छु? सक्दिनँ नि। प्रधानमन्त्रीज्यूले गरेर सक्नुहुन्छ? सक्नुहुन्न नि। त्यो काम तपाईँले सक्नुहुन्छ, यहाँको युवाहरूले सक्नुहुन्छ, जसले IT education लिएको छ, आइटीमा एक्सपर्ट हुन्छ, आइटीको व्यवसाय चलाउनु भएको छ, तपाईँले सक्नुहुन्छ। यो चाहिँ नयाँ सेक्टर हो। अब अस्ति भन्दै थिएँ एउटा साथीले, टुरिज्म चाहिँ हाम्रो एकदमै चाहिँ के अरे कल्चर र नेचरको चाहिँ राम्रो चाहिँ के अरे ठाउँ भएको हुनाले टुरिज्म डेभलप हुनसक्छ भनेको जम्मा चाहिँ हाम्रो 11 लाख टुरिस्ट आयो। हामीले 30 टुरिज्म सेक्टरले चाहिँ जति चाहिँ कन्ट्रिब्युसन भनेको छ नि, त्यो कन्ट्रिब्युसनलाई 3 करोड चाहिँ पर्यटक ल्याउनुपर्छ नेपालमा, 11 लाखले होइन। हामी त 11 लाखबाट 12 लाख भयो भने यहाँ कथा हाल्छौँ, ए सफल भयो भनेर। काकतालीले भगवान् भरोसाले आइरहेको यहाँ हाम्रो कुनै प्लानिङले आएको होइन। प्लानिङ गर्नु परेन। अब हामीले बनाएको दुईवटा एयरपोर्ट त चलाउन नसक्ने हामीहरू, चलाउने हुँदी नभएकाहरू, योजना नबनाउनेहरू हामीहरू बारम्बार भनेकै छौँ। हामीले चाहिँ वैशाखमै चाहिँ के अरे भदौमै सायद साउनको अन्तिम अन्तिममा होला 11-20 बुँदे कार्ययोजना क्याबिनेटले पास गरेको छ। ती मन्त्रालयले काम गर्नु पर्दैन? पर्छ नि। मैले अरू कुनै मन्त्रालयको बारेमा बोल्ने कुरा चाहिँ राम्रो हुँदैन, तर सरकारले त भनेको छ, तर हाम्रो हातखुट्टा चलेको छैन, मुखले मात्रै भन्यो। त्यस कारणले हाम्रो IT सेक्टरले चाहिँ त अनि जम्मा चाहिँ गत वर्षको चाहिँ हेर्दाखेरि 82 अरब चाहिँ त्यसबाट उठेको भन्ने देखिन्छ। हाम्रो त योजनै थिएन। प्रचण्ड के अरे जी प्रधानमन्त्री हुँदाखेरि उहाँले के अरे संसदमै हामीलाई उत्तर दिएको अघिल्लो चाहिँ आर्थिक वर्षमा 67 अर्ब यो IT सेक्टरको चाहिँ के अरे बाट इन्कम भयो, हामीलाई रोयल्टी प्राप्त भयो भनेको थियो। हो कि होइन थाहा छैन, तपाईँलाई थाहा होला। भगवान् भरोसे तपाईँहरूको चाहिँ तपाईँको गतिविधिले चाहिँ 67 अर्ब आउँछ भने अलिक प्लानिङ वेमा चाहिँ जाउँ न, हामी योजनाबद्ध रूपमा जाउँ न, पोलिसी बनाएर योजना बनाएर जाउँ, लक्ष्य बनाएर जाउँ। त्यसमा चाहिँ त्यसको प्रमोसनलाई बजेट पनि ल्याउँछौँ, ल्याउने यसपटक। र तपाईँहरू चाहिँ अन्तिममा भन्छु, यसपटकको चाहिँ बजेटमा चाहिँ हाम्रो चाहिँ सेक्टरले जसरी चाहिँ अघिल्लो बजेटमा चाहिँ हामी चाहिँ अन्यायमा परेका छौँ, त्यत्रो ठुलो सेक्टरमा बजेटै छैन। यसरी कुन कुन सेक्टरमा प्रमोसनलाई के के बजेट ल्याउने भनेको तपाईँले मलाई सुझाव दिनु होला। हामी अब चाहिँ बजेटमा सिलिङ चाहिँ तोकेर माग्ने बेला आइसक्यो होइन, त्यो काममा पनि तपाईँले मलाई साथ दिनु होला। म बिदा हुन चाहन्छु। धन्यवाद।